फर्केर आउनु पर्यो नि त, सबैले ज्यान दिएछ मलाई। मैले फेरि कस्तो क्यालकुलेटर लिन बिर्सेँ कि म्याथको इक्जाम हो तर पनि क्यालकुलेटर लिन बिर्सेँ।
बेस्ट अफ लक, राम्रोसँग त्यो के को अरे आज?
म्याथ ए क्यालकुलेटर तिमी
मलाई आजबाट के भन्ने रे? तपाईँ भन्नु, मलाई तपाईँ भन, दादा भन, के गर्छौ भन, के गर्छौ भन।
तिमीले लिएर हिँड।
बाइकको चाहिँ त्यसले भ्याइयो होइन, स्टार्ट नै हुँदैन है। जो कि आमा नदेऊ नदेऊ आमा नदेऊ भन्दै मैले 200 आउँछ।
आउँछ 100मा 100 5।
What is it?
It is तातो। नि अरू त के भन्ने अब। हेलो एभ्रिवान, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि धेरैभन्दा पनि धेरै सन्चै छु। अनि मेरो अस्तिको इपिएचको इक्जाम राम्रो भयो अनि आज म्याथको इक्जाम हो। आज खै के हुन्छ त थाहा छैन, मैले एकचोटि पनि कपी हेरेँ होइन, भन्नाले बुक हेरेँ होइन, तर हिजो चाहिँ एकचोटि चाहिँ हेर्न चाहिँ हेरेको हो। तर अब के हुन्छ कस्तो हुन्छ त्यो अब बेलुका आएपछि नै थाहा हुनेछ। सामाजिकमा चाहिँ म पास हुन्छु हुँदिनँ त्यो फिक्स छैन, तर इपिएचमा अनि नेपालीमा इङ्ग्लिसमा चाहिँ म फिक्स पास हुन्छु भन्ने आशा छ। अनि अरू त के भन्ने अब 17 सानो।
कस्तो हल्केको र राम्रोसँग Stay okay
अनि यही अरू त के भन्ने,
भन, आज के को कस्तो दिन्छौ, के को कस्तो कतिको प्रिपरेसन छ हो त्यो भन के।
आज म्याथको ठिकै, अब मैले गरे जस्तो आयो भने चाहिँ ठिकै छ, नत्र त के हो के हो।
म भन्छु। सो गाइज है, अनि बहिनीले अब के के भन्यो, बहिनीको इक्जाम चाहिँ आज राम्रो थियो है, अस्ति कस्तो फेल नभयो होइन। अनि बहिनी चाहिँ यस्तै नै क्यामेरा समात्यो, मैले यस्तै नै समाइदिएँ। So hey guys, Oliver is your boy KG Roshan back to the game with new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ अनि गाउँ जान लागेको थिएँ, किनभने आमाको बहिनी हो कि दिदीलाई सन्चो छैन अरे, सो त्यही भएर जान आँटेको थिएँ। तर के कस्तो हुन्छ अब म जान्छु कि जान, मलाई त्यो कुराहरू केही पनि थाहा छैन। यति गयो भने हजुरलाई थाहा नै हुन्छ, यति गएन भने हजुरलाई थाहा नै हुन्छ त्यो पनि होइन। त्यही नै हो। अनि अब बहिनीको इक्जाम, अब इक्जाम दिन जानलाई चाहिँ इक्जाम दिएर आएपछि म सोध्छु त्यसलाई कस्तो भयो तेरो इक्जाम भनेर। र अनि त्यही नै हो फ्याम। अनि सबजना गुड मर्निङ। अनि अहिले गर्मी महिना सुरु भइसक्यो, चिसो चिसो पानी खानुहोस्। अहिले चाहिँ नखाइहाल्नु, किनभने अहिले खायो भने हुन्छ कि के अरे के भन्छ त्यो हुन्छ, बुझ्नु न। त्यही नै फ्याम है। ल अब चाहिँ म मम्मी म हामी सबैजना जाने हो। अनि मम्मीको टिकट पनि फिक्स भइसकेको छ, मम्मीको भिसाको टिकट फिक्स भइसकेको छ। त्यही नै हो। ल अहिले भेट्छु है त। सो गाइज चाहिँ अहिले चाहिँ अनि अब रेशमा कम अन न my girl please आइसे। त्यही नै फ्याम। अब म बहिनीलाई छोड्न जान लाग्यो, कस्तोमा छोड्न जान लाग्यो भन्दा मेरो यहाँ कच्चु यत्तिकै गइदिन्छु म चाहिँ। म यति जाँदा के हुन्न होला नि, कसले हेर्छ र तिम्रो साथीहरू छन् त्यहाँ
साथीहरू हुन्न इक्जाम दिने ठाउँमा मान्छे धेरै हुन्छ नि।
होइन? म I think मैले के भन्नु खोजेको भन्दा तिम्रो साथीहरू छन् भने राम्रो कपडा लगाएर जान्छु म पाइन्छ।
होइन भाइ हजुर
अनि सानो त हरियो लाएर जान लागेको छ, त्यो त बहिनी पठाउनु हो।
तेरो बाउ बोयफ्रेन्ड पठाउन
बोयफ्रेन्ड हो नानु?
होइन।
मैले तिमीलाई तिमी भनेर बोल्दाखेरि तिमी किन त भनेर बोल्छौ रे?
ल म तिमी नै भनेर बोल्छु तिमीलाई नि अबबाट।
होइन मलाई भने कान ल भन, तिमीले के भन्न चाहनु?
मैले तेरो तिमीलाई तिमी भन्छु होइन र, म्यासेजमा पनि तिमी नै भनेर बोल्छु त।
ल तिमीले मलाई आजबाट के भन्ने रे?
तिमी
तपाईँ भन्नु, मलाई तपाईँ भन, दादा भन।
तिमीले पनि तिमी भन, म तिमी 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 भन्छु नि।
हेर्न यहाँ चप्पल के हो त, मलाई राम्रो चप्पल दिनु त एउटा।
मेरो चौपटी त ल
त्यही नै फ्याम, अब जान्छु होइन घर, अनि म बहिनीलाई छोडाएर भेट्छु त। के भयो,
अङ्कल आउँछ नि स्कुल सिकाइदिनु।
के गर्नु? ल सो गाइजी बाइक पनि रेडी भइसकेको छ, बहिनी जान आँटेको।
उही च्यातेर त रोसन अलिकति सानोको
च्यातिन क्या नानु, त्यहीँ गएर त्यहीँ बाइक चढ बाइक गरेर आउनु त। ल अलि भेट्छु त। सो गाइज अनि अहिले चाहिँ ठ्याक्कै बेस्ट अफ लक, राम्रोसँग त्यो के को अरे आज?
म्याथ ए क्यालकुलेटर घट्टा पनि हिँड्छ ढिलो क्यालकुलेटर।
भ्याइन्छ हो?
लाग्दै
ल बस छिटो। क्यालकुलेटर किन चाहिन्छ तँलाई? हिसाब कहिले गरिदिनेस्?
ल अलिक पड्काइन्छ नि हिँड्छु।
पर्दैन होला के
ए अहिले चाहिएहरू भन्छ क्या अँ हे छिटो हिँड तेरो बोलेपछि।
हो? यही स्कुलमा खोज्दैन के? यहाँ किन्न त नयाँ। ल रोज क्यालकुलेटर लिएर आइन्छु फ्यामै।
मैले फेरि कस्तो क्यालकुलेटर लिन बिर्सेँ कि म्याथको इक्जाम हो तर पनि क्यालकुलेटर लिन बिर्सेँ। यस्तो दिमाग भएपछि कहिले केही लाउनु है। मैले यहाँबाट नि सबै कुरा सम्झेर जान्छु, तर उहाँ जाने बेलामा निस्किने बेलामा सबै बिर्सेर जान्छु। मम्मी यहाँ फर्केर आउनु पऱ्यो नि त, सबैले ज्यान दिएछ, म क्यालकुलेटर बिर्सेँ कि
कहाँ आइतिस्?
आँखै देखेन मैले त, हेर्नु त।
यता झोला यता होला,
लौ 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 हेर न फेरि यहाँ कपडा
यता
यो मम्मी उठेर नहेरेर होइन, यो सुतेको सुतै।
ए हेर आफै आफ्नो सामान के को मैले दिने जे कुरा नि। हेर्न के खसालिदियो मेरो सिन्दुर सिन्दुर सबै
कम्पास
लिएर जा।
हुनु पर्ला।
किन नआउने कम्पास? यहाँ आइटम ल्याएको छ।
दिनु चाहिन्छ बगस।
ल हेर यहाँ के लियो आफ्नो सामान कहिले थङ्गा राख्ने न खातिने अनि
हे भगवान्, ला कति पछि नखोल्ने
सामान थन्काउने होइन।
कम्पास बाङ्गो
ले के हुन्थ्यो भने
पेन्सिल चाहिँ लैजान्छु। होइन दिन्छु साथीहरू अगाडि छ नि त,
इलिजार उता खा लिएर जा।
यो त लिइसकेँ। ल म गएँ बाई बाई बाई। यहाँ राखेको छु कम्पास त, कम्पास चाहिँ बिर्सेँ छन् अब दिने धेरै नि। ल अब चाहिँ म उहाँ गएपछि भेट्छु हजुरहरूलाई।
सो गाइज म्याथको इक्जाममा क्यालकुलेटर ल्याउन बिर्सिने मान्छे कस्तो मान्छे होला यार यो त। म इक्जामै बरु बिर्सिने हुन्थ्यो जस्तो लाग्थ्यो। अब थुथु थु गरी अझ लोदर काटी कि ल त्यही नै फ्याममा बोल्न छोडेर अनि अहिले भेट्छ त। सो गाइज अहिले चाहिँ म ठ्याक्कै यहाँ आमालाई लिन आएको, म चाहिँ आमालाई लिन आएको फ्याम होइन। अनि यहाँ अङ्कलको स्कुटर अनि मेरो बाइक त्यो उकालो आउँदा त आफै अफ भयो अरे, किन किन के भयो के भयो। त्यही नै आमालाई चाहिँ म लान्न, म आमालाई चाहिँ I think म मम्मीसँग छोडिदिन्छु अनि मम्मी र आमा मिलेर जानुहुन्छ, किनभने अब मम्मीको अब एकजना बस्नको मम्मी बस्न जाने अनि आमा बाइकमा जाने, त्यस्तो हुँदैन नि त। गएपछि दुईजना बस्न जानुहुन्छ, साथी पनि हुन्छ भनेर चाहिँ म दुईजनालाई बसै पठाइदिनु लाग्यो। त्यही नै आमा लिएर जान्छु अब त। सो गाइज मैले लिएर आएछु सामान। के गर्छौ भन, के गर्छौ भन?
तिमीले लिएर हिँड, तिमी नि हिँड क्या, भात खाऊ यति, अनि तिमी नि हिँड क्या।
हो र हुन्छ, त्रिपलबाट गइदिउँ त हामी तिनजना, के भयो त नि,
खाने हेर
हुन्छ त नि, मिल्छ भने गर्छ नि।
गइदिउँ।
तेल हालेर आयो
बल्ल बल्ल हाले छैन, गइदिउँ हुन्न, तिनजना गइदिउँ है।
ल ल ल ल लान्छ लान्छ।
ल तिनजना गइदिउँ, गएछिन अब के नि त नि। त्यही नै हो, आमाले फेरि आएछिन सबैजना जाऊँ भनेर भन्नुभएको होइन।
अँ दिदी भिनाजु सबै आइछन् क्या, आउँछन्।
ए
हिँडिसक्यो।
अँ हिँडिसके।
अहिले भेट्छु गाई। जब फेरि यिनीहरूलाई फेरि हन्चोक छोडिदिन्छु म चाहिँ, त्यहाँबाट आफै जान्छु यिनीहरू दुईजना हिँड्दै भनेको के अरे। खै त नि आमा
गइछिन् क्या बुढी, म त छोडेर हिँड्छिन् होला है।
के गरेको होला घर रेसमा क्या? ओ आमा कहाँ हो? ल आमा बाहिर गइसक्नु भयो चाहिँ अलिक भेट्छु। आऊ भनेको पछाडि जान्छु भने आऊ उहाँसम्म छोडिदिन्छु हल्चोकसम्म। आमालाई अरू मम्मीलाई हल्चोकसम्म छोडिदिन्छु।
पछाडि त्यो राख्ছি भनेर
त्यही नै हेर्न सक्नुहुन्छ यस्तो। अनि काम मिल्दै मिल्दैन, मोडिफाई पनि छ त्यो माथि बाइक यस्तो मोडिफाई त के छ र, यही सक्स त उठाएको हो, त्यस्तो मोडिफाई त केही पनि छैन, सधैँ छैन त्यही भएर।
फेरि यहाँ ठोक्का चाहिँ यहाँ ठोक्का चाहिँ
अघि त्यहाँ घरभित्र आउँदा ठोकेको,
दिमाग छैन अलिकति त।
घर आउँदा ठोकेको भन्दा कति दिमाग छैन के छैन के छैन भन्दा ल त्यही नै गाइस अब आमा मम्मीलाई र आमालाई छोडिदिन्छु ल र। अनि त्यहाँदेखि म घर आएर अनि अहिले भेट्छस्। पुग्छौ
भिनाले फोन गर्नु थियो के अरे, भाउजू नि छ, म मात्रै झरेर भएन के अरे, हामी बसमा आउँछौँ भने।
त्यसले भ्याइयो बाबु रोशनको भनेन, त्यसले भ्याइयो यार फ्याम भनेन, त्यसले भ्याइयो भनेन।
अब थाहा भयो पो भनिदिने हो त नि।
ल सो फ्याम बाइकको चाहिँ त्यसले भ्याइयो होइन, स्टार्ट नै हुँदैन है, हुँदैन
अब यहीँ राखेर जा, यहीँ राखेर जा।
होइन। जान्छु कहाँ गयो मम्मी, कहाँ
अनि हामी आउँछौँ, अनि आउला अनि तेल हालेर जाउँला।
जान्छु म। रन होइन उहाँहरू त रन्किन्छ रन्किन्छ, यहाँ रन्काउँदै गयो भने त उहाँको सिधै घर पुग्दैन त नि। त्यही गर्छु है, जान्छु म। राम्रोसँग जाऊ।
500 को हालेर पुग्छ।
चापी लागेन, चापी लागेन दिन्छौ? म पर्दैन आमा, नदेऊ आमा भयो क्या। आमाले मैले फेरि आज बाइकमा तेल नभएको आमाले फेरि पैसा दिन लगाइछिन् फेरि, सधैँ पैसा नदेऊ आमा मलाई, म मात्तिन्छु कि आमा नदेऊ नदेऊ आमा नदेऊ भन्दै मैले लिगेँ। गएँ आमा है, राम्रोसँग जाऊ है।
ल ल ल, हामी त भरे आउँछौँ, भरे एकैचोटि 4 बजे।
अहिले भयो भने बरु न बरु उतै बस्नुहुन्छ, मम्मीले उता राख बरु, बहिनीलाई म भात पकाएर खुवाउँछु बरु।
किन फोन हानेको हाने किन अर्छौ र फेरि मम्मी हिँडेपछि अनि फोन हाने हाने अर्छौ, अनि त्यहाँ त त्यो भरे भरे त लिन आउला नि 4 बजे।
हान्दिनँ ल, हान्दिनँ हान्दिनँ हान्दिनँ, जान्छु ल। कति बजे? कहाँ वहीँ वहीँ चेकिङ रहन्छ नि लिन आउँछु।
अँ वहीँ। अँ के अरे अङ्कललाई सोध्ने, अनि हिमुलाई नि भेट्नुहुन्छ, तेरो बरेको छ।
अँ ए ल गएँ म।
ल।
ल अहिले त फेमस। सो गाइज चाहिँ म चाहिँ बाहिर गएको थिएँ, अनि बाहिर गएर चाहिँ म भर्खरै घर आएको होइन। अनि बिहान चाहिँ बाइकले धोका दियो नि त, पेट्रोल के अरे त्यो पेट्रोलै अनि भ्याइएर म त लाभा बनिनु आएको नि त। अनि बाइक चाहिँ घरै छ, आज नजिक हालेको बाइक। अनि साथीसँग गएको थिएँ बाहिर, साथी दाइहरूसँग गएको थिएँ। अब फेरि अब सानोतिनो घर अब मम्मीहरू क्या थियो नि हेरौँ न त होइन। अहिले पछि मम्मी पनि अरिसाइदिनु मसँग एङ्ग्री।
किन लिएर ढोका
ए हरे च्याङ्ली बन्दी गरेँ क्या। अब यी के भएको भयो त्यसमा तेरो आमा कस्तो भयो त
फोन हाने हाने 10 चोटि उता रिस उठ्छ मलाई त।
आज? कस्तो भयो त गाउँको यात्रा?
केही न के हुने र, घर साधन 4 लाख 5 लाख हाले पनि हिँडेर जानुपर्छ बसमा।
के बौलाएको तेरो मम्मी हान्ने भ्याच चाहिँ
तँ चाहिँ हान्छु मैले फुट्ने गरेर।
यसमा उठ तिमी। टुडेको एक्जाम कस्तो भयो तिम्रो आज?
कस्तो हुने राम्रो ठिकै
भन न। म्याथको कति कति आउँछ? 100मा 100 आउँछ?
आउँछ, 100मा 100।
कति आउँछ? 100मा 10 कति आउँछ?
5।
के 5?
के भनेको त नि राम्रो। अब के त नि, अब उसले उनीहरूले मार्क्स कति दिन्छ भन्ने अनुसार हो नि। उनीहरूले धेरै मार्क्स दियो भने धेरै आउला, थोरै दियो भने थोरै आउला।
भोलि के हो?
भोलि छुट्टी हो,
सामान पुऱ्याइस् कृष्ण कहाँ?
कुरा छैन भोलि बिहान।
भोलि छुट्टी त अनि शनिबार।
भोलि शनिबार हो।
अँ
ओइ तँ कति कति भनेको?
अनि के अरे के अरे भोलि के अरे? अनि भोलि बिदा भयो त नि। अनि सन्डे के हो?
सन्डे साइन्स।
साइन्स हो। कतिको प्रिपरेसन छ? What is hit?
It is तातो।
भन्दै त्यस्तो भन्दै यस्तो के इक्जाम दिन्छ, सब हेरेर दिन्छ होला इक्जाम पनि।
तेरा बाउ
भात हाल्न मलाई मम्मी, भात हाल्नु त मम, मम ओ मम ओ मम। ल पागल लगाइसक्यो तेरो मम्मी त त्यसमा छैन। गाउँ गएर के भएर आएर त भाङ खाएर आइछ नि क्या गाउँ गएर। त्यही नै हो फ्याम, अब भात खानु पर्ने हुन्छ, भात खाएर म सुत्छु है त। सो गाइज अहिले चाहिँ फिलहाल खाना खान लाग्यो। किन कस्तो भयो क्या आज आमालाई? खास गरी हाम्रोमा के भएको, आमालाई के भएको थियो नि सोधेको। ल भात खाएर भात खान लागेको फ्याममा भात खाएर अहिले भेट्छु। अनि मम्मीलाई के भन्छन् है त, अहिले भेट्छु है त। सो गाइज म रोनु ल
ए
ल ओइ ल ए
टोकेको
अब
अब यो नि उता दुईजनाको अब रिसाइ रिस हो क्या अब। ल प्लाट पड्केको रहेछ यहाँ सब सुन्ने घर मैले प्लाट पड्केको रहेछ म यी
फेरि आएको फेरि ठुलो खानु मन लाग्यो नि चल।
यिनीहरू झगडा गरिरहेको छन् गाइज। म भात हान्छु है,
त्यहाँ हेर्ने कसले हानेको पहिला।
भात खाएर नि अहिले भेट्छु। हस् त्यही नै हो। अब मम्मी कस्तो भयो भन्नु न आजको यात्रा? म आमालाई भेट्न जानुभएको थियो नि त, के कस्तो भयो आमालाई भन्नु न।
म त बोल्दिनँ, म त बोलेँ नि।
ल भन है।
के बोलेको लाई
काट्छ नि त्यसले के भयो आमा।
आमा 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 खास गरी आमालाई के भएको गएको तपाईँ भन्नु ल।
ए बिरामी भएर भेट्न गएको हो के, बिरामी भएर भेट्न गएको।
समाउँदैन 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 बोल। ल समाउनु त, समाउनु न, ल समाएर बोल्नु त, यत्तिको समाउनु न, यत्तिकै यसो यसो समाउनु न।
समातेर के भएर गएको,
बिरामी हुनुभएको थियो भेट्न गएको क्या।
कस्तो छ अहिले चाहिँ?
अहिले राम्रै हुन्छ, उठेर बस्नुभयो, अलिअलि खानुभयो।
नाच्नु नि भयो ठिकै।
त्यतिको हामी राम्ररी
खास गरी के के बिरामी भएको अरे?
राति राति घाँस काट्ने,
खै मलाई राम्रोसँग थाहा भएन। अङ्कलले त्यही भन्नुहुन्थ्यो क्या, सिरानीमा आँसी राखिदिनु भयो त कराते भाउजूहरूले, अनि कराते
के अरे भन्दा
राति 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 धान काट्ने
लिएर धान काट्न जानुभएको थियो भन्थ्यो क्या।
राति कति बजी? 12-1 बजी धान खान गइदियो नि?
अँ त्यतिकै हानेको क्या। खै के भएको मलाई पनि थाहा छैन, मैले त बिरामी के भनेर सोधेन, म त भेट्न जान मन लाग्थ्यो त्यही भएर गएको।
जिस्काउनु भयो
मैले बिरामीको बारेमा सोधेँ, के रोग लाग्यो ठुलियालाई सोधेन क्या मैले चाहिँ। भेटियो, गफ गरियो, खाजा चटपट बनायो, खायो, चटपट चटपट खायौँ हामी।
क्यान्सर लागेको है त्यस्तो तालले के होला?
अनि अलिक उसिने खायौँ अनि आयौँ।
के
माथि बाको चाहिँ मिसिना गएको थियौँ हामी,
मिस्नु गर्ने भयो त नि।
झौरिया गएर भेटेर आयौँ क्या दाइ।
धान कुटेर आउनुभयो होइन?
अँ
तपाईँ अब आसी राख्नु पिच बाट के अरे सिलेन्डरमा राति जानु न।
उता जायो बाबु झ्याउला नि
अनि मम्मीले त राति राति मोबाइल राख्नुहुन्छ अनि बाबुसँग अनि बोल्न नि बोल्नु
ए अँ झगडा गर्नुहुन्छ कि त्यो बच्चा जस्तो ए कस्तो खिच्च पारे आउने राति राति सुन्दा नि।
मलाई त रिस उठेन, म त
म त राति राति होइन सुन्दा होइन हँसु लाग्छ कि कस्तो भनेको बिहान 4 बजीतिर फेरि बोल्ने, फेरि जहिले बोल्ने, अनि फेरि एउटा के हो भन्ने, अनि एउटा बोल्नु पनि छैन। अनि अँ बाबु बिचरा इनोसेन्ट भएर बोल्छ नि, मम्मी कस्तो झर्किन्छ नि एटिट्युड हेर्नु अहिले एटिट्युड देखाइदिन्छु।
हो बाबा। अनि
ल देखि सुरु नि एटिट्युड भनेको के हो भन्ने त?
के हो त्यो भनेको
भन्दैन फेरि।
आइ मेरो नङ अर्को झिको त आज अर्को के त झिकेन।
ए छोड्नु न।
ए अड्किरह
तिमी स्कुल पढेको तिमीलाई थाहा होला नि यस्तो कुराहरू।
एटिट्युड भनेको के हो थाहा नि त होला है।
के हो?
नाटक गर्ने बेसी।
कसले बेसमा हालेको? कसले चिमाटेको थिएँ? ल
टाउकोमा हान्ने
ब्ल्याट पड्के।
यहाँ चिमाटे यहाँ पेटा कस्तो उसले देख यहाँ कस्तो टोके हेर्दै है बिलारी दाँतको नामदेखि यस्तो
टाउकोमा हान्ने पानी नराम्रो, टाउको दुख्छ।
दाँत टोक्छ है त उसले।
ल ल छोडिदियो।
ल चटोको टोक्न नि,
अब त दुःख,
चटोको टोक्न नि यहाँ दुख्यो टाउको त हाने अहिले त।
टाउको त जल्छ। टाउकोमा नहान्नु है।
ल भयो भयो सक्यो भयो के किन चलेको र भयो भन् त्यसमा भयो भन्।
उति साह्रो टोकेको टोक्न पनि
ओरिसा त सुत्दिनेस्।
मोबाइल स्विच अफ भएर त आइदियो के।
ल त्यही नै फ्याम, अब म पनि जान्छु, म नि एकैछिन सुत्छु। अब भोलि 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 बिहान भेटौँला है त, त्यही नै होला। एस फ्याम गुड मर्निङ। अनि नेक्स्ट डे हाम्रो सुरु भइसकेको छ, अनि भनौँ न नेक्स्ट डे चाहिँ सुरु भइसकेको छ। र अनि आज चाहिँ हिजो अन्त हल्का केही कुराहरू फ्रेस देख्नु भइरहेको छ, किनभने हिजो चाहिँ म एकदमै के सन्चो नहोला नहोला जस्तो भयो थियो। अनि आज चाहिँ अनि ठिक छ होइन?
कपाल काटिदिउँ क्या यहाँ त कपाल काटिदिउँ क्या,
के भन्नुभयो?
कपाल काटिदिउँ क्या
किन हौ यति ठिक छ, राम्रो छ त कपाल, बाबाले काट भन्नुभयो।
होइन?
अनि अस्ति त अनि तपाईँ फेसियल गर्नु जाने बेला त अनि मम्मीले त फेसियल गर्नु जानुभयो, बाबा तपाईँले भन्नुभयो रहेछ भनेको त बाबा त हाँस्दै हुन्थ्यो। मैले केही नि भनेन, त्यस्तो भन्दै हुन्थ्यो त।
कस्तो भयो फेस?
फेस कस्तो हुन्छ, जस्तो पहिला थियो त्यस्तै भयो नि।
केही उषा आएन?
अनुहारैभरि त्यो पोतो थियो, अहिले त्यो पोतो पोतो नै छ त।
छैन भयो अहिले त पहिला लेख्दा।
छैन अरे। मैले यस्तो याद गरेको, म हामी किन यस्तो राम्रो भएको भन्दा बाबातिर गएर पो राम्रो भएर रहेछ।
लो भो लो भो आमै
तिमी त्यो तपाईँतिर गएको भए त पोतै पोतो, अनुहारैभरि पोतै पोतो आउँदो रहेछ त अनि।
तिमीहरू पारा पोता आएको खोइदिन्छ
तपाईँ हामी पाएर तपाईँ पहिला कस्तो हुन्थ्यो मैले भनिदिनु त। मैले के त्यो सन्तोष दाइले हानेको नि यहाँ तपाईँको ट्याटु के पाउँदाखेरि सन्तोष दाइले चाहिँ मम्मी पाउँदाखेरि ट्याटु हाने त्यस्तै हान्छु कि मैले भोलि पछि ठुलो भएपछि कि अहिले होइन।
हुन्न अहिले। अहिले हुन्न, विदेश गएपछि भयो।
विदेश गएर आएपछि है त। त्यो तपाईँले मलाई पाउँदा तपाईँको त्यो फोटो थियो नि पातलो न पातलो खान पाएको जस्तो हो, त्यही हाल्छु कि। यो के को साग हो यो?
यो पाल्नु आशान्ति
पालुवा।
पाल्नु
अनि आज तपाईँ कहाँ जानु लाग्यो अरे?
समूहमा
ल अब फेरि अघि भर्खर आमालाई के भन्दै हुन्थ्यो, तपाईँको सोल्टिनी हो कि ऊ आउनुभयो माइजू?
ल
अनि अघि तपाईँले अनि उता जान्छु भनेको होइन, खै के खोज्नु जाने भन्दै हुन्थ्यो त।
यस्तो रेसमा फोहोर यहाँ हालिदिन्छ भाइ। यो यहाँ देखाइदिन्छ यसलाई कति देख यहाँ हेर्नुहोस् दर्शकहरू, रोसमाले खाएर घरमा फोहोर हालिदिन्छ, यति हरामी छे।
अनि तपाईँले त अनि भर्खरै उता उता जान्छु भन्दै हुन्थ्यो त। अनि कता जानुहुन्छ?
कोठा खोज्नु होला जाने
अलि राम्रो खोज है, कोठा खोजे पनि है। माइजू सन्चै हुन्छ?
सन्चै छु भने
ए खाना खानुभयो? ए अनि त्यही नै फ्याम। अनि मम्मीले चाहिँ अस्ति यो उस बनाउनु भएको थियो नि त, यो अचार हेर्नु सक्नुहुन्छ है, यो एउटा भयो होइन, यो चाहिँ यहीँ राख्नुहुन्छ होला I think so.
जाने गर्मीमा के
अनि यो चाहिँ उता बाबाको ठाउँ आयरल्यान्ड लिएर जानुहुन्छ होला मम्मीले। यो चाहिँ घ्याउ गरी आइछ यसको जिन्दगी। इङ्ल्यान्डको यो कुन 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 क्लबको जर्सी त्यो पनि थाहा ल भन् त ल।
दिदी आउँदै
इङ्ल्यान्डको।
भर्खर मैले भनेको सुन्दा भने कि ला चन्डु रहेछ ल। इङ्ल्यान्डमा एउटा प्लेयरको नाम भन्, म तँलाई 1000 रुपियाँ दिएँ होइन, म तँलाई 1000 रुपियाँ दिन्छु ल भन्।
ए त्यसको पनि लाग्यो होला कस्तो के होला।
इङ्ल्यान्डको एउटा प्लेयरको नाम भन् ल। ह्यारी केन भन्न, ह्यारी केन।
ह्यारी केन ल हजुर
चाहिँ होइन हात यार तँ यार छोरी यार मलाई यार पेट दुखेर रोको।
किन के पेट दुखेर गएको कहिले गएको
अनि त्यही फ्याम। अनि के अरे ऊ क्या ऊ गरेर आयो भन्छ नि त्यो, के अरे त्यो बाँदर जस्तो के त्यसमा।
मङ्कीको होला पैसाले खैर आउँछ भने होइन पैसा तपाईँले मेरो 2500।
मङ्की बाँदर नि त यहीँ छ क्या। के को पैसा लियो र आयो देखिनस्? यस्तो घाँटी छ र मारिदिउँ क्या उसलाई त।
उही तँलाई चाहिँ घट बिचरा मारिदिउँ भनेको।
गर्दाखेरि के तेरो मम्मीले सपिङ गरिदिनु सबलाई भन्यो ल। म चाहिँ झ्याउ रिस उठ्छ यार।
गरिदिन्छ नि है।
मलाई थाहा छैन यो 5-6 मिनटपछि म कान्न जान्दिनँ यस्तो भिडियोहरू।
के बोलेको के बोलेको के बोलेको?
ओइ यसले त खालि पिटे पिटे ल
के गर्नु मन छ कि छैन तँलाई अब यस्तो कुराहरू गर्दाखेरि? झ्याप्प झनक्क रिस उठ्यो तँलाई यस्तो कुरा गर्दाखेरि।
रिस उठ्छ नि झन् बाटोमा होइन, म फोनमा बोल्छु होइन, फोनमा बोलेको हुन्छ अनि काटो।
रिस उठेर के हार्छ
म त मम्मीले
मर्न लाग्यो, मर्न लाग्यो
झुन्डेर
है राम्रोसँग बोलाउँछु।
रेशमालाई बिचरा बोयफ्रेन्डले छोडिदिएर मर्न चाहिँ झुन्डेर गाइस गइ झुन्ड्यौ त एकचोटि, झुन्ड्यौ न, झुन्ड्यौ न एकचोटि पहिला।
सुन्न सुन सुन्न के अरे मम्मीले के झन् ल फोन आन ल।
ए नझुन्ड्यौ
तिमीले के त्यो फोहोर किन पनि घरमा हालेको त्यो बाउलाई चाहिँ बाहिर फाला अन्त घरभित्र हालेको।
के गरेको?
म चाहिँ भनेको
अनि है अनि राम्रोसँग बोल्छ होला, सुन यहाँ राम्रोसँग बोल्छ होला भनेको है झन् के बोलिन्छ जुनकै म झन् स्पिकरमा राख्छु कहिले नसुन्नु है।
लास्ट गोरी क्या
ए
ल पानी भर्नुहोस् है सर।
म सर हो।
ल त्यही नै हो फ्याम। अनि अब चाहिँ अनि म निस्किन, म अब आजको लागि चाहिँ यति नै भन्दै म बिदा लिन चाहन लाग्यो। के लिएको हौ? म चाहिँ आज बिदा लिन चाहेको।
क्यान्सर।
बाबालाई हो के?
क्यान्सर।
बाबालाई, बाबाले होइन। अनि त्यही भएर अनि आज चाहिँ म अब छिटै बिदा लिन लागेको फ्याम। अनि त्यही भन्छु अब छिटै हामी 70K पुग्न पर्ने हुन्छ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि thanks for watching this channel sexy by K square forever. त्यही नै हो। बहिनी आइछ, मम्मी आइछ, मम्मीको सब्जेक्ट दिएको छ। ल अहिले भेट्छु, अहिले भेट्छु भन्नाले अब आजको लागि।